Tabasta Entertainment. Fresh news.
आज हामी चलचित्र दयारानीको यो पत्रकार भेटघाट कार्यक्रम तथा यो पोस्टर लन्चिङ कार्यक्रममा उपस्थित भएका छौँ।
नमस्ते उपस्थित सबै साथीहरूलाई, पत्रकार मित्रहरू। यो दयारानी चलचित्र चाहिँ हामीले जेठ 10 गते प्रदर्शनमा ल्याउने तयारी गरेका छौँ। चलचित्रको विषयमा हाम्रो कलाकार मित्रहरू, निर्देशक साथीले केही कुराहरू भन्नुहुनेछ। तपाईँहरू यहाँसम्म उपस्थित भइदिनु भएकोमा चलचित्रकर्मी साथीहरू, पत्रकार साथीहरू सबैलाई धेरै धेरै धन्यवाद।
मलाई थाहा नभएका र धेरै यहाँ साथीहरूलाई चाहिँ मेरो बारेमा धेरै गुणगान चाहिँ गाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। उपस्थित पत्रकार मित्रज्यूहरू, दयारानी चलचित्र युनिटका सम्पूर्ण सदस्यज्यूहरू, मेरा अग्रज दाजुहरू, समकालीन मित्रहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र दयारानीको युनिटको सम्पूर्णको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत भन्न चाहन्छु। चलचित्रको विषयमा हाम्रो निर्माता रामबाबु गुरुङ र कलाकार दया भाइबाट धेरै कुराहरू यहाँले बुझिसक्नु भएको छ, तैपनि म थोरै यहाँहरूलाई चाहिँ प्रश्न चाहन्छु। दयारानी एउटा अहङ्कार बोकेको श्रीमानको कारण एउटी सोझी श्रीमतीले कस्तो खालको समस्या भोग्छिन् भन्ने चाहिँ कथा हो। यसमा तपाईँहरूले शैलेन्द्र डी कार्कीको छायाङ्कन, त्यस्तै विक्रम सुवारजीको नृत्य अनि राजन राज शिवाकोटी र विनोद बानियाको सङ्गीत, यसरी एउटा चाहिँ राम्रो चलचित्र बनाउने आँटको साथ मैले चाहिँ एउटा प्रयास गरेको छु। विशेष त यहाँ साथीहरूले पनि भनिसक्नुभयो, म पोखरामा रहेर क्षेत्रीय रूपमा गुरुङ भाषामा चाहिँ चलचित्र बनाइराख्ने मान्छे हुँ। बेला बेलामा मैले नेपाली सिनेमाहरू पनि खेलेको छु र क्षेत्रीय रूपमा जुन भाषिक रूपमा गुरुङ सिनेमाहरू निर्माण गरिरहेको थिएँ। अझ यसरी भनौँ, पोखरामा रहेर म फेवाताल, बेगनासताल, रूपतालमा पौडिरहेको मान्छे, यो नेपाली सिनेमाको यो महासागरमा होमिँदैछु। मलाई यो नेपाली सिनेमाको महासागरमा होमिनको लागि र पौडिनको लागि मुख्य रूपमा सहयोग गर्ने मित्रहरू, सिनेमा आर्टका मित्रहरू, विशेष गरी रामबाबु गुरुङ, त्यस्तै गरी दया भाइ जहिले पनि मलाई सहयोग गर्ने मित्रहरू हुनुहुन्छ, त्यस्तै गरी मणिराम पोखरेल अनि शैलेन्द्र भान्जाहरू, उहाँहरूको यो सहयोगले मैले नेपाली सिनेमाको यो महासागरमा एउटा पौडिने प्रयास गरेको छु। जेठ 10 गतेपछि म पौडिन सफल हुन्छु या हुँदिनँ भन्ने कुराहरू त यहाँले पक्कै पनि त्यतिखेर नै थाहा पाउनुहुनेछ। र यो जेठ गतेको लागि यो चलचित्रको डेट रिलिज र हाम्रो यो पोस्टर को फर्स्ट लुक भनौँ, यो कार्यक्रममा तपाईँहरूले उपस्थित जनाइदिनु भयो। यहाँहरूको साथ सहयोग सधैँभरि रहनेछ भन्दै म पुनः यहाँहरू सम्पूर्णलाई आइदिनु भयो, दुःख पाइदिनु भयो। विशेष गरी मैले माधव दाईलाई पनि देखिरहेको छु। माधव दाईले हामीलाई आएर आशीर्वाद दिनुहुनेछ भन्ने पक्कै पनि मैले ठानेको छु। लगायत सम्पूर्ण मित्रहरू जस जसले मलाई यो सिनेमा बनाउनको लागि सहयोग गर्नुभयो, स्टेसन 5, एफडी कम्पनी, हाइलाइट्स नेपालदेखि लिएर सम्पूर्ण मित्रहरूलाई म पुनः हृदयदेखि धन्यवाद टक्राउँदै मेरो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
को रूपमा सोधिने गरिन्छ, उहाँहरूलाई सोध्ने बेला भयो कि भएन?
यो त मलाई भन्दा तपाईँलाई बढी थाहा होला, किनभने म त काम गरिरहन्छु, मलाई थाहै हुन्न, हेरिरहनुहुन्छ तपाईँले, निहालिरहनुहुन्छ, अनि तपाईँलाई नै थाहा छ कि।
दया दाइ, एउटा प्रश्न, जस्तो तपाईँले चाहिँ म अब सिनेमा कम गर्छु भन्नुभएको थियो होइन, तर यो हप्ता मात्रै 3टा प्रोग्राम तपाईँका भए, त्यो चाहिँ त्यो बितेको हो कि त्यो फेरि बढेको हो?
बस मैले त भन्छु नि गर्दिनँ भनेर। मैले अघि कथा कहाँदेखि लिएँ भने मप्चे दाईसँग 1.5 वर्ष अगाडिको कुरा गरेको थिएँ। 1.5 वर्ष अगाडि मैले सिनेमा किन गर्दिनँ भनेको भने अब आउने कुराहरूलाई चाहिँ मैले रोक्छु भनेको थिएँ। 1.5 वर्ष अगाडि कुरा माउचे दाईसँग कुरा गर्दाखेरि चाहिँ 1.5 वर्ष पछाडि भनेको यो 1 महिना अगाडि हामीले सुटिङ सकेर आयौँ भनेको यही कारणको लागि। अब अहिले पनि मसँग मैले गर्नुपर्ने कामहरू अब अहिले कोही मेकरहरू मसँग आउनु भने म अहिले गर्दिनँ भन्छु, किनभने मैले पहिल्यै वचन दिइसकेको छु।
कतिवटा दाइ स्टक छ अब?
अहिले
स्टक
सायद 4वटा होला।
गर्नुपर्ने। अब यो तपाईँको के अरे साइलीदेखि जोड्दाखेरि चाहिँ कतिवटा रिलिज हुन बाँकी छ? साइली आपा यो भयो
रिलिज म गर्ने है त, साइली, आपा, दयारानी, निर्फुल, जात्रै जात्रा, यति हो कि?
5 4 9वटा रहेछ।
यस,
अर्को वर्ष तपाईँले फिल्म डाइरेक्सन गर्ने भन्ने एउटा कुरा सुनिएको थियो, राजकुमार राईसँग सहकार्य गरेर।
त्यो राजकुमार दाईलाई नै थाहा होला, मलाई त थाहा छैन।
तपाईँले डाइरेक्सन गर्ने कुरा त
मैले धेरै पटक भने म पहिला एक्टर भन्दा पनि पहिला म डिरेक्टर बन्छु भन्ने मेरो सोच थियो, तर मसँग त्योभन्दा बढी क्षमता चाहिँ म एक्टर बन्नेमा रहेछ, अथवा संयोग यो हो कि, तर त्यही कारणले होला मलाई हुटुटी हुने कुरा कोही कोही बेला डिरेक्सन गर्छु भन्ने त भइरहन्छ मनमा। तर मैले भने मैले डिरेक्सन गर्नु सक्ने अथवा गर्ने खालको अथवा गर्न सक्ने क्षमता पनि पुगेको छैन कि, अथवा गर्ने खालको स्टोरी अथवा के भेटेको छुइनँ होला, कुनै दिन भेट्यो भने गर्छु। यो त कथा जस्तो हो होइन, गर्छु भन्ने त। तर म यति चाहिँ भन्नु सक्छु, धेरै पटक सोध्नुभयो धेरैजनाले, म डिरेक्सन त गर्छु तर कहिले गर्छु त मलाई पनि थाहा छैन आजको दिनसम्म।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.